नमस्ते। आजको यो जीवन एक उत्सव च्यानलमा हेर्दै हुनुभएको, यहाँ नेपालबाट हेर्दै हुनुहुन्छ या नेपाल बाहिरबाट, यहाँहरूलाई फेरि पनि अर्को भागमा हार्दिक स्वागत गर्न चाहेँ। यो च्यानलमा हामी जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा जुन स्वयं जीवनै हो, यो जीवनलाई कसरी अघि बढाउने, जीवनलाई कसरी महोत्सव बनाउने। हामी मान्छे भएर जन्मेको छौँ र मान्छे हुनुको अर्थ केवल यो होइन कि तपाईँले आफ्नो बेसिक निड्स पुरा गर्नुहुन्छ, जुन चाहिँ खानु, पिउनु, सुत्नु, भोग गर्नु, त्यतिमै व्यस्त भएर कुनै असार काममा चाहिँ व्यस्त भएर संसारमा भुलेर चाहिँ जीवन यतिकै समाप्त गर्नु, मलाई लाग्दैन कि त्यो मानव जीवनको लक्ष्य हो। अर्थात् मानव जीवनको चाहिँ उद्देश्य, मानव जीवनको चाहिँ यो जीवनको कारण हो। यो जीवन भएको छ त ठुलो सम्भावना बोकेर भएको छ र यहाँ तपाईँले पल पल जीवनलाई चरममा अनुभव गर्न सक्नुहुन्छ। तपाईँको जीवनको गुणवत्ताले शिखर छुन सक्छ र तपाईँले जीवनलाई चाहिँ सङ्घर्षरहित भएर एउटा लीला जसरी बिताउन सक्नुहुन्छ, जहाँ कुनै पनि दुःख हुँदैन, जहाँ पल पलमा उत्साह हुन्छ, पल पलमा आनन्द हुन्छ। यदि तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्न भने, जुन तरिकाले जीवन चलिरहेछ तपाईँको, र तपाईँको जीवनलाई पूर्णतया परिवर्तन गर्न चाहनुहुन्छ, फेरि एउटा नयाँ जन्म प्राप्त गर्न चाहनुहुन्छ भने यो यात्रामा म यहाँलाई हार्दिक निमन्त्रणा गर्छु कि यो जुन हाम्रो यात्रा चलिरहेको छ, जीवनलाई चाहिँ उत्सव बनाउने, आजको भागमा एउटा नौलो विषय लिएर आए र यो भर्खरै अन्तस्प्रेरणाबाट चाहिँ एउटा शीर्षक आएको छ, जसको बारेमा चाहिँ आजको संवाद हुन्छ। त्यो हो बुद्ध या वैज्ञानिक। मैले यो शीर्षक महत्त्वपूर्ण ठाने मानव जीवनमा, किन भन्दाखेरि कतै न कतै यो जीवन कि त यो जीवन बुद्धको अनुसरण गरिरहेछ भने कि त वैज्ञानिकको। म के सम्झन्छु भन्दाखेरि यी दुई बुद्ध या वैज्ञानिक, यी दुई मानव, यी दुई व्यक्तित्व विपरीत ध्रुवमा खडा छन्। एकातिर बाहिर जान्ने जोस छ, बाहिर जान्ने इच्छा छ भने अर्कोतिर भित्र प्रवेश गरेर आफूलाई चिन्ने चाहना छ। यो बहिर्मुखी र अन्तर्मुखीको यात्रा हो। जब मानवको जन्म हुन्छ तब पठन पाठन सिकाइन्छ। पठन पाठन पाठशालामा लगेर चाहिँ भर्ना गरिहालिन्छ। हामी बच्चादेखि चाहिँ हाम्रो ज्ञान सुरु हुन्छ होइन, जान्ने। र हाम्रो अहिलेको समयमा स्कुल कलेज कसरी बनाइएको छ भन्दाखेरि हामी मैले पहिला पनि भने, पहिलाको भिडियोमा पनि राखेँ कि हामी जीवन र जगतको शिक्षा बाहिरबाट A for apple, B for banana चिन्हबाट चाहिँ सुरुवात हुन्छ हाम्रो ज्ञान। र जुन शिक्षा हामीले पाउँछौँ जन्मदेखि त्यो शिक्षा वैज्ञानिकहरूको then हो। त्यो भौतिक शिक्षा, भौतिक ज्ञान हो। यो भौतिक संसारलाई कसरी चिन्ने भने बुद्ध त्यस्तो पुरुष हुन् जो बाहिर होइन भित्र मोडिए। बुद्ध र वैज्ञानिक दुवैको चाहना, इच्छा एउटै छ कि यो जीवन र जगतको सत्यलाई उजागर गर्नु नै हो। वैज्ञानिकले के सम्झेको छ भन्दाखेरि यो मानव भन्ने कुरा जुन छ स्वयं त्यो तुच्छ छ, त्यो गौण हो। मानव एउटा पृथ्वीको एउटा कण हो र त्यो महत्त्वपूर्ण छैन। यो विश्व, यो संसार, यो विश्व ब्रह्माण्ड बढी महत्त्वपूर्ण छ। यो पृथ्वीमा मानव एउटा जन्मेर आएको चाहिँ एउटा यो जुन मानव भन्ने कुरा छ उसको चेतना पदार्थकै यो जुन विराट पदार्थको चाहिँ समूह छ जसलाई यो विश्व ब्रह्माण्ड भनिन्छ, त्यसकै बाई प्रडक्ट भनौँ। त्यसैले यो विश्व ब्रह्माण्ड बढी महत्त्वपूर्ण छ। यो संसार चिन्नु, यो संसार जान्नु र यो मान्छे गौण छ भन्ने चाहिँ विश्वास छ वैज्ञानिकलाई भने बुद्धको लागि यो संसार माया हो र स्वयं म ब्रह्म हो। यसरी चाहिँ दुई व्यक्तित्व छन् हाम्रो अगाडि, हाम्रो जीवनमा, जसबाट हामी प्रभावित छौँ, जसको शिक्षा हामीले लिन्छौँ जीवनमा सुरुदेखि नै। र आज मैले यही महत्त्वपूर्ण विषयमा चाहिँ कुरा गर्न चाहेँ, संवाद गर्न चाहेँ। म विज्ञानको विद्यार्थी पनि भएको हुनाले र यो जुन अर्को पाटो छ जीवनको, यसमा पनि अनुभव भएको हुनाले चाहिँ मैले आफूलाई अलिकति भए पनि त्यस्तो अन्जान ठान्दिनँ कि यो दुइटै विषयमा बोल्नको लागि। र यो पनि भन्दिनँ कि म त्यस्तो जानकार हुँ यो विज्ञानको क्षेत्रमा कि वैज्ञानिकहरूको बारेमा चाहिँ मैले टिका टिप्पणी गर्ने चाहिँ मेरो क्षमता छ भनेर पनि म भन्न सक्दिनँ। तर दुवै क्षेत्रमा अनुभव भएको हुनाले र गहिरो चिन्तन दुवै क्षेत्रमा भएको हुनाले र यो एउटा जीवनको लागि बडो महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज चाहिँ यो संवादमा यो राख्न चाहेँ। अब सुरु गरौँ। जीवनमा हामीले जीवन सुरु भएदेखि, हाम्रो जन्म भएदेखि हाम्रो पठन पाठन सुरु हुन्छ र हामीले चाहिँ एबिसिडी पढ्न थाल्छौँ, होइन त? हामीले भौतिक संसारको ज्ञान, यो विषयहरू हामीले पढ्न थाल्छौँ स्कुल कलेजमा। हामीले साइन्स पढ्छौँ, फिजिक्स पढ्छौँ, केमिस्ट्री पढ्छौँ, बिजनेस पढ्छौँ, आर्ट्स पढ्छौँ, विभिन्न किसिमको कला साहित्यहरू, जगतको बारेमा मूलत नै हाम्रो चाहिँ फोकस हुन्छ। अब अघिल्लो संवादमा मैले एउटा कुरा के राखेँ त भन्दाखेरि कतै यो शिक्षा प्रणालीमा कतै गल्ती भइरहेको त छैन, कतै हाम्रो आधारभूत जुन ज्ञान छ त्यो ए फर एप्पलबाट सुरु नभइकन आई अथवा चाहिँ who am I, म को हुँबाट सुरु हुनुपर्ने त होइन। अब वैज्ञानिक को हो त है? वैज्ञानिक जहाँसम्म मैले बुझेको छु वैज्ञानिकलाई स्वयंको चासो छैन। म, जीवन, मनुष्य भन्ने कुरा उसको लागि गौण छ। त्यसैले उसले आफ्नो पुरै ऊर्जा केमा लगाउँछ त भन्दाखेरि यो जुन इन्द्रियबाट देखिएको जुन अनुभवमा आएको संसार छ, आँखाबाट जुन देखिएको यो बाहिर घाँस, बिरुवा, रुख, ढुङ्गा, माटो, पृथ्वी, चन्द्रमा, सूर्य, यही कुराहरू नै उसले विराट देखेको हुनाले यही कुरामै बढी महत्त्व छ भन्ने चाहिँ उसको सोच भएको हुनाले उसले आफ्नो चाहिँ जोड, उसले आफ्नो चाहिँ पुरै जीवन चाहिँ बाहिर संसारलाई बुझ्नको लागि, भौतिक संसारलाई चाहिँ चिन्नको लागि नै उसले अनुसन्धान गर्छ। आजको समयमा जुन भौतिक हिसाबमा जुन प्रगति भएको छ मानव जातिको, जुन यो हाम्रो जीवनमा जुन चाहिँ सुख सुविधाका सामग्रीहरू आएको छ, जुन किसिमको भौतिक विकास भएको छ, त्यसको श्रेय निश्चित रूपमा वैज्ञानिकलाई नै जान्छ। यसमा दुई शङ्का छँदै छैन कि वैज्ञानिककै यो then हो कि जीवन आज चाहिँ ढुङ्गे युगबाट चाहिँ विकास भएर चाहिँ आज एआईको समयसम्म आइपुगेको छ, जहाँ मान्छेलाई शारीरिक कसरत, शारीरिक परिश्रम गर्नु पहिलेको तुलनामा अहिले धेरै कम भएको छ र सुख सुविधाका सामान यति छन् कि अहिले मान्छेले औँला पनि उठाउनु पर्दैन, आफ्नो सबै बेसिक नेसेसिटीहरू चाहिँ आवश्यक कुराहरू चाहिँ उसले सहजै प्राप्त गर्न सक्छ। र अहिलेको समयमा घाँस, बाँस, कपास जुन भनिन्छ त्यसको लागि बेसिक निड पुरा गर्नको लागि पनि त्यति गाह्रो छैन। त्यसको श्रेय निश्चित रूपमा वैज्ञानिकलाई नै जान्छ। तर यसले मान्छेको जीवनमा अहिलेको समयमा कतिको चाहिँ जुन मान्छेको सुख, मान्छेको जीवनलाई सुखमय आनन्दमय बनाउने कुरामा कतिको सहयोग पुर्याएको छ त? तपाईँलाई के लाग्छ? वैज्ञानिकहरूले खोज गरिरहेछन् जीवन र जगतको सत्य, र उनीहरू हरेक क्षेत्रमा चाहिँ उनीहरू बाहिर नै अनुसन्धान गरिरहेछन् र धेरै कुराहरू उनीहरूले पत्ता पनि लगाएका छन् है। तर मेरो प्रश्न यो हो कि त्यसको फलस्वरूप चाहिँ बाहिर चाहिँ अमेरिका, अस्ट्रेलिया, अब बेलायत जस्ता देशहरू, जापान जस्ता देशहरू चाहिँ भौतिक विकासको चाहिँ पराकाष्ठा पुगिसकेका छन्। धेरै देशहरू चाहिँ अब भौतिक हिसाबमा चाहिँ उनीहरू चाहिँ शिखरमा पुगिसकेका छन्, धेरै प्रगति भएको छ। तर मानव चेतनामा, मानव जीवनमा, मानवको चाहिँ अन्तसमा यो वैज्ञानिकको ज्ञानले, विज्ञानले कतिको विकास गरेको छ, कतिको असर गरेको छ त? त्यो मेरो मूल प्रश्न हो। जति वैज्ञानिकहरूले विकास गरे पनि, जति विज्ञानले विकास गरे पनि, म एउटा कुरा के देख्छु भन्दाखेरि संसारमा दुःख कम भएको छैन। मानवको जुन सङ्घर्ष छ, मानवको जीवन आफूभित्रको सङ्घर्ष, आफूभित्रको एङ्जाइटी, आफूभित्रको डर, आफूभित्रको खुसी, मानवको सहजता, मानव जीवनमा हुने प्रेम, सद्भावना, जीवनको उदारता, जीवनको चाहिँ सुन्दरता, जीवनको आनन्द, खुसी, यो कुनै कुरामा पनि म प्रगति भएको पाउँदिनँ। जीवन हामीले स्कुल कलेजमा त नर्सरीदेखि नै जीवन त 20 वर्ष त हामी यही विज्ञान नै पढेर बिताउँछौँ होइन, बाहिरको ज्ञान। र पछि काम पनि सुरु हुन्छ, जगतकै काम सुरु हुन्छ र पछि गएर जीवनको चिन्तन जुन छ त्यो पनि सबै यसकै आधारमा हुन्छ। केही खाली समय त अवश्य मिल्छ पछि गएर, काम भएपछि, परिवार भएपछि, बिहा गरेपछि, बच्चा जन्मेपछि। त्यसपछि मानवले जुन यो जीवन बुझ्ने चाहना गर्छ, यसको माध्यम पनि यही विज्ञानकै माध्यमबाट हुन्छ। किन भन्दाखेरि उसले जन्मदेखि जानेको प्रक्रिया, जानेको ज्ञान नै यही हो, भौतिक ज्ञान। म फेरि भन्छु, विडम्बनाको कुरा छ कि हाम्रो स्कुल कलेजमा स्वयंको ज्ञान, जीवनको ज्ञान, जीवनको पाठ पढाइँदैन। जीवन के हो, मान्छे के हो, मनुष्य के हो, म को हुँ, सत्य के हो, झुट के हो, यो कुराहरू पढाइँदैन। जुन चाहिँ मानव जीवनसँग चाहिँ नितान्त नजिक छ। सबै बाहिरको विषय मात्रै पढाइन्छ। अब तपाईँलाई के लाग्छ, यो दुईटा बाटो छ मैले भने कि एउटा चाहिँ वैज्ञानिकको बाटो छ, जुन चाहिँ बहिर्मुखी यात्रा, बाहिरको खोज, भौतिक जगतको ज्ञान, भौतिकतावाद, र अर्कोपट्टि चाहिँ अर्को 180 डिग्री विपरीत दिशामा चाहिँ बुद्धहरूको ज्ञान छ, जुन चाहिँ स्वयंलाई जान्नु, स्वयंलाई चिन्नु, म को हुँ, संसार के हो, जगत के हो, सत्य के हो, झुट के हो, मन के हो, डर के हो, भाव के हो, यो कुरालाई जान्नु। अब को सही, बुद्ध सही, बुद्धको बाटो सही या वैज्ञानिकको बाटो सही? यो नै आजको चाहिँ मूल विषय रहेको छ। एउटा कुरा चिन्तन गरौँ, एउटा कुरा म राख्छु कि विश्वमा चाहिँ वैज्ञानिकको देनबाट चाहिँ को कारणले गर्दाखेरि चाहिँ विकासको चरम सीमामा पुगेका देशहरू, उसलाई विकसित देश भनिन्छ। त्यो देशको स्थिति कस्तो छ, त्यो देशमा बस्ने मनुष्यको जीवन कस्तो छ, मनुष्यको मन कस्तो छ, चित्त कस्तो छ, तपाईँ के भन्नुहुन्छ? तपाईँलाई के लाग्छ कि विकसित देशमा मान्छे चाहिँ यो जुन भौतिक विकासले चाहिँ मान्छेलाई खुसीको शिखरमा पुर्यायो, आनन्दको शिखरमा, जीवन पनि त्यही किसिमको चाहिँ त्यही गुणवत्ताको चाहिँ भयो जीवन, तपाईँलाई के लाग्छ? अर्को शब्दमा भन्दाखेरि चाहिँ विकसित देशका मान्छेहरू सबैभन्दा बढी आनन्दित छन् त? एउटा कुरा तपाईँलाई थाहा छ, यो जति पनि विश्वयुद्ध भयो नि, वर्ल्ड वार 1, 2, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, तपाईँलाई थाहा छ यो विश्वयुद्ध कसले सुरुवात गरे? त्यही देशले सुरुवात गर्यो जो चाहिँ भौतिक दृष्टिकोणमा चाहिँ भौतिक विकासको शिखरमा पुगिसकेका थिए होइन, जस्तै जर्मनी, जापान, अमेरिका, बेलायत, त्यस्ता देशहरू जुन चाहिँ जसले विज्ञानको आधारमा चाहिँ उनीहरूले चाहिँ विकासको चाहिँ डेभलपमेन्टको चाहिँ पराकाष्ठमा पुगिसकेका छन्। भनेपछि यो कुरा अचम्म लाग्दैन कि जुन देशलाई डेभलप मानिन्छ भौतिक हिसाबमा, जहाँ ठुला ठुला शिखर, जहाँ ठुला ठुला बिल्डिङ छन्, जहाँ अद्भुत अद्भुत यन्त्रहरू छन्, जहाँ चाहिँ पैसाको राज छ, जहाँ चाहिँ विकास चरममा पुगिसकेको छ, त्यही देशहरूले नै यो गत दुईटा ठुला महायुद्धहरू चाहिँ सुरु गरे र करोडौँ अरबौँ मान्छेहरू चाहिँ मरे। निश्चित रूपमा यसले के जनाउँछ भन्दाखेरि जीवनमा विकास त पक्कै पनि भएको छैन, मान्छेको चिन्तन, मान्छेको सोच, मान्छेको विकास त अवश्य पनि भएको छैन। यो भौतिक विकासले मान्छेको जीवनलाई बदलेको त छैन, बदलेको त देखिँदैन। विकास भएको यो जीवन भौतिक विकाससँगै जीवनको पनि उत्थान भएको त अवश्य पनि देखिँदैन। म कुनै समयमा विज्ञानको विद्यार्थी थिएँ र सत्य जान्ने इच्छा थियो पहिलादेखि नै। र यो जुन जीवनको बाटो छ जसलाई धर्म अध्यात्म पनि भनिन्छ, त्यसको मलाई कुनै पनि ज्ञान थिएन। किन भन्दाखेरि बच्चादेखि नर्सरीदेखि मलाई A for apple, B for ball, चन्द्र सूर्य यही कुराहरू नै सिकाइएको थियो र हामी सबैलाई यही नै सिकाइन्छ। र पढ्दै गएँ, विज्ञानमा चाहिँ प्रगति हुँदै गयो र बिस्तारै चाहिँ अब विज्ञानको पछि गएर चाहिँ हायर क्लास पुगेपछि चाहिँ अलिकति साइन्टिस्टहरूप्रति पनि इच्छा जाग्दै गयो र साइन्टिस्टको कुराहरू सुन्न थालेँ। मैले पहिला पनि भनिसकेँ कि जीवनमा म निकै नै दुःखी थिएँ र सायद मैले यो विज्ञान जुन मेरो अध्ययन भइरहेको थियो त्यसलाई नै मैले माध्यम माने र सल्युसन खोज्न थालेँ जीवनको चाहिँ दुःख, जीवनको चाहिँ समस्याहरू सुल्झाउनको लागि चाहिँ। र मैले के माने भन्दाखेरि म जुन दुःखी थिएँ नि जीवनमा, र मैले सुखको अवश्य चाहिँ मैले सुखको नै मार्ग खोजिरहेको थिएँ र मैले चाहिँ रोल मोडल चाहिँ साइन्टिस्टहरूलाई माने। र त्यो समयमा चाहिँ निकै साइन्टिस्टहरूको चाहिँ वाद विवाद चल्थ्यो। धर्म, अध्यात्म र विज्ञानको चाहिँ ठुलो वाद विवाद चाहिँ म हेर्थेँ। अब त्यो क्रममा चाहिँ मैले विभिन्न विशिष्ट साइन्टिस्टहरूको चाहिँ डिबेटहरू चाहिँ हेर्न थालेँ। र यसमा चाहिँ अब विशिष्ट साइन्टिस्ट जस्तै अब Lawrence Krauss, Sam Harris, Neil deGrasse Tyson, Richard Dawkins, Christopher Hitchens जस्ता चाहिँ ठुला ठुला वैज्ञानिकहरू विभिन्न क्षेत्रका, उहाँहरूको चाहिँ मैले डिबेट चाहिँ सुन्न थालेँ। प्रायः चाहिँ के हुन्थ्यो भन्दाखेरि वैज्ञानिकहरू चाहिँ वैज्ञानिक र कोही चाहिँ अब यस्तै आध्यात्मिक क्षेत्रका मान्छेको बिचमा चाहिँ डिबेट हुने गर्थ्यो। कहिलेकाहीँ वैज्ञानिकहरूको मात्रै कुरा सुनिन्थ्यो र त्यो क्रममा चाहिँ किन भन्दाखेरि आफ्नो पढाइसँग मेल पनि भयो र निकै चासो लाग्थ्यो, निकै आनन्द लाग्थ्यो वैज्ञानिकहरूको कुरा सुनेर, वैज्ञानिकहरूको चिन्तन र उनीहरूको तर्क सुनेर फलो गरेर। तर अब यसरी नै बित्यो धेरै वर्ष र जति कौतूहलता भए पनि, जति भित्र जिज्ञासा भए पनि सत्य जान्ने त्यो कौतूहलता शान्त भने हुन सकेन। जीवन दुखीको दुखी नै थियो, जीवनमा दुःख अलिकति पनि कम भएन। जीवन मेरो लागि नर्क नै थियो। बाहिरी रूपमा जतिसुकै काम, जतिसुकै शरीरको दृष्टिकोणमा सुखी सुविधा भए तापनि अब मेरो पढाइ थियो, मेरो जागिर थियो, पैसा पनि कमाउँथेँ, मलाई भौतिक रूपमा चाहिँ शारीरिक रूपमा त्यस्तो कठिनाइ थिएन। तर मानसिक रूपमा चाहिँ म एकदम गिरेको थिएँ, म एकदम दुखी थिएँ। र यही क्रममा चाहिँ मैले विज्ञानलाई नै माध्यम राखेर चाहिँ विज्ञानको चाहिँ अनुसन्धान गर्न, यही माध्यमलाई नै लिएर चाहिँ अनुसन्धान गर्न थालेँ। सत्य जान्ने प्रयत्न हुन थाल्यो र अब यो क्रममा चाहिँ वैज्ञानिकहरूको कुरा पनि सुनियो र उता अर्को साइडमा चाहिँ अब अध्यात्मवादीहरू सबैको कुरा सुनियो र प्रायः त वैज्ञानिकहरूकै कुरा डिबेटहरू सुनिन्थ्यो। र कहिले पनि म सन्तुष्ट हुनै सकिनँ क्या वैज्ञानिकहरूको चाहिँ कुरा सुनेर। जतिसुकै क्लेभर कुरा, जतिसुकै उच्च कुरा गरे पनि मैले आराम पाइनँ। मैले के पाएँ त भन्दाखेरि वैज्ञानिकहरूको जुन यो यात्रा छ, यो दौड यो रोकिएको छैन है, यो दौड चाहिँ जारी नै छ र कुनै पनि निष्कर्ष वैज्ञानिकहरूले पत्ता लगाइसकेका छैनन् जीवन र जगतको बारेमा। उनीहरूलाई अहिले पनि क्वेसनै छ, सबै कुरा आश्चर्य नै छ अहिले पनि। र अब के देखिन्छ त भन्दाखेरि जति विज्ञान अघि बढ्दै गयो त्यति चाहिँ एकतिर होइन कि अनेकतिर चाहिँ प्रब्लम चाहिँ साँघुरो सल्युसन नजिक पुग्दै होइन कि समस्या चाहिँ अनगिन्ती रूपमा चाहिँ बढ्दै गएको देखियो। यही क्रममा चाहिँ विज्ञानमा चाहिँ म्याथमेटिक्स र अरू फिजिक्स अरू विभिन्न विषयहरू पढ्ने क्रममा चाहिँ अलिकति चाहिँ एडभान्स्ड कुराहरू पनि पढ्न हेर्न थालियो र म्याथमेटिक्समा विशेष रुचि थियो मलाई। र गणित भन्ने कुरा चाहिँ के हो भन्दाखेरि गणित चाहिँ भरपर्दो साधन छ मनुष्यको लागि, वैज्ञानिकहरूको लागि। किन भन्दाखेरि कुनै पनि क्षेत्रमा चाहिँ कुनै वैज्ञानिकले चाहिँ कुनै कुरा अनुसन्धान गरेर चाहिँ कुनै सत्य जान्नु छ भने उसले गणितकै आधार लिन्छ। किन भन्दाखेरि गणित त्यस्तो भरपर्दो छ। गणितको विकास चाहिँ एकदमै सावधानीपूर्वक गरिया छ र यो प्रमाणिक छ। सुरुदेखि नै यो चाहिँ यसलाई चाहिँ प्रुभ गरेर यसको सत्य निकालेर चाहिँ यो चाहिँ सत्यको निकै नजिक भएको हुनाले चाहिँ यसलाई नै माध्यम लिइन्छ, चाहे बायोलोजी होस् चाहे फिजिक्स होस्, जुन पनि क्षेत्रमा। र मलाई पनि विशेष रुचि गणितमै थियो। र यही क्रममा चाहिँ गणित क्षेत्रमा चाहिँ के छ त भन्दाखेरि मैले गणितकै अभ्यास बढी गर्थेँ र गणितले सत्य उजागर पनि गर्थ्यो र वैज्ञानिकहरूले पनि यसरी नै गणित प्रयोग गर्छन् जीवन र जगतको चाहिँ सत्य उजागर गर्नको लागि, हैन। अब यसमा मैले आजको संवादमा चाहिँ अलिकति टेक्निकल भएको हुनाले केही नोटहरू पनि यहाँ तयार पारेको छु है। त्यो म भन्छु यहाँहरूलाई। अलिकति चाहिँ यो कुराहरू तपाईँको अगाडि राख्नको लागि सहिलो हुन्छ भनेर। अब गणित यति सक्षम छ कि यसले जीवन र जगतको बारेमा चाहिँ यस्तो यस्तो सत्यहरू उजागर गर्न सक्छ जुन चाहिँ हाम्रो चाहिँ अनुभवमा रहेको हुँदैन। यो जीवन जगत, यो संसारको जुन अनुभव हामीले अहिलेसम्म भएको छौँ त्यो अनुभव बाहिरको र जुन कमन सेन्स बाहिरको कुराहरू पनि गणितले चाहिँ खोज्न सक्छ, होइन। जस्तै यस्तो केही खोज भएको छ, वैज्ञानिकहरूले के खोज गरेका छन् त भन्दाखेरि रिलेटिभिटीमा space and time are flexible भन्ने चाहिँ यो जुन एउटा खोज भएको छ कि अब गणितको सहाराले यस्तो यस्तो सत्य वैज्ञानिकहरूले चाहिँ जीवन र जगतको बारेमा पत्ता लगाएका छन् कि जुन कुरा हाम्रो मानव बुद्धिलाई कमन सेन्स बाहिरको कुरा जस्तो लाग्छ र अचम्मको कुरा लाग्छ, हुँदैन हुन सक्ने कुरा जस्तो लाग्छ। जस्तै उदाहरणको लागि चाहिँ विज्ञानमा एउटा रिलेटिभिटी भन्छ, त्यसमा चाहिँ एउटा के कुरा खोज भएको छ त भन्दाखेरि समय जुन गतिले बढ्छ त्यो चाहिँ तेज गतिमा यात्रा गर्ने मान्छेको लागि र दृढ गति के अरे यात्रा नगर्ने मान्छे, जस्तै अब बिस्तारै यात्रा गर्ने मान्छे, जस्तै पृथ्वीमा बसेका मान्छेको लागि चाहिँ यो फरक हुन्छ भन्ने चाहिँ खोज भएको छ। यसको अर्थ के हो भन्दाखेरि कोही अन्तरिक्ष यात्री जो चाहिँ तेज विमानमा चाहिँ यात्रा गरिरहेको छन् एक ठाउँबाट अर्को ठाउँमा भने उनीहरूभन्दा हामी छिटो बुढो हुन्छौँ अरे है। त्यो पत्ता लागेको छ गणितको सहाराले हेर्नु। अब त्यो सुन्दाखेरि अचम्म लाग्छ। यसको मतलब के भयो भन्दाखेरि समय फरक भयो, समय फरक तरिकाले बित्यो क्या त्यो अन्तरिक्ष यात्रीको लागि, यात्रीको र हाम्रो जो चाहिँ पृथ्वीमा एक ठाउँमा बसिरहेछौँ होइन। यो कुरा गणितबाट पत्ता लागेको छ। अर्को कुरा आँखाले देख्न नसक्ने सानोभन्दा सानो पदार्थमा पनि विराट ऊर्जा चाहिँ हुन्छ र विराट ऊर्जा चाहिँ निस्कन सक्छ। यो कुरा पनि गणितले नै सिद्ध गरेको छ। त्यसको मतलब चाहिँ तपाईँको एउटा चाहिँ धुलो, एउटा चाहिँ झिँगाको टाउको जस्तो जत्रो देखिने पदार्थमा चाहिँ यो पृथ्वी नै नष्ट गर्न सक्ने चाहिँ क्षमता लुकेको छ एउटा धुलोको कणमा होइन। त्यो कुरा पनि अलिकति चाहिँ आम बुद्धि, आम सोच, आम अनुभवबाट चाहिँ मानव अनुभवबाट बाहिरको कुरा हुन्छ। यसै गरेर क्वान्टम सुपरपोजिसन भन्ने एउटा चाहिँ नियम पत्ता लागेको छ, जसमा चाहिँ कुनै पनि वस्तु चाहिँ एकै समयमा चाहिँ दुईटा विपरीत स्थितिमा हुन सक्छ र हामीले नहेरुन्जेल है। अब यस्तो यो सुन्दाखेरि यो हुनै नसक्ने जस्तो कुरा पनि चाहिँ हुन्छ भन्ने कुरा चाहिँ विज्ञानले पत्ता लगाएको छ। जस्तै एउटा बिरालो चाहिँ मरेको र जिउँदो एकैचोटि हुन सक्छ अरे। A cat can be alive and dead at once. एकैचोटि चाहिँ मरेको पनि हुनसक्छ अरे, जिउँदो पनि हुनसक्छ अरे। अब यस्तो कुरा चाहिँ क्वान्टम म्याथले पत्ता लगाएको छ। यस्तो अचम्म अचम्म कुराहरू चाहिँ पत्ता लागेको छ विज्ञानको सहायताले, वैज्ञानिकहरूले पत्ता लगाएका छन् होइन। अब यस्तो थुप्रै थुप्रै फ्याक्टहरू छन् जुन चाहिँ अब मैले भनेर यहाँ साध्य चल्दैन, अरू पनि थुप्रै छन्। तर मैले केही उदाहरणहरू दिएँ यहाँलाई कि गणितले चाहिँ कसरी, गणितको क्षमताको बारेमा गणितले के गर्न सक्छ। मलाई पनि गणितमा निकै चासो थियो र पढ्ने क्रममा चाहिँ अन्तिम समय पुगेपछि पढाइ सकिने बेला चाहिँ मैले एउटा के पेपर पाएँ त भन्दाखेरि एउटा गडेल, कर्ट गडेल भन्ने वैज्ञानिक हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ 1931मा चाहिँ यस्तो एउटा थ्योरम पत्ता लगाउनु भएछ गणितमा, एउटा सत्य भनौँ न गणितको दृष्टिकोणमा, कि त्यसले चाहिँ पुरै गणितको आधारलाई नै हल्लाइदियो होइन। त्यो चाहिँ गणित जगतमा, किन भन्दाखेरि वैज्ञानिकको आधार भनेकै गणित थियो। वैज्ञानिकको चाहिँ उनीहरूले सत्य थाहा पाउनु छ भने गणितकै सहारा लिन्थे, चाहे कुनै पनि क्षेत्रमा होस्। त्यसैले गणित भरपर्दो थियो र गणित भरपर्दो छ। इन्जिनियरिङमा पनि कुनै पनि चिज निर्माण गर्दाखेरि चाहिँ गणितकै सहारा लिइन्छ, किन भन्दाखेरि त्यसमा गल्ती हुनु हुँदैन। गल्ती भयो भने ज्यान जोखिममा जान पनि हुनु पर्न सक्छ। कर्ट गडेल भन्ने एकजना वैज्ञानिक जर्मनीको, जो चाहिँ अल्बर्ट आइन्स्टाइनको निकटतम मित्र पनि हुनुहुन्थ्यो, र उहाँले 1931मा चाहिँ एउटा थ्योरम पत्ता लगाउनु भयो र त्यो थ्योरमलाई चाहिँ गडेल्स इन्कम्प्लिटनेस थ्योरम भनिन्छ। र यो 1931मा चाहिँ उहाँले पत्ता लगाउनु भएको चाहिँ नियम हो, सत्य। र यसमा चाहिँ दुईटा थ्योरम छ, फर्स्ट इन्कम्प्लिटनेस थ्योरम र सेकेन्ड इन्कम्प्लिटनेस थ्योरम भन्ने छ। र यसले चाहिँ गणितको चाहिँ आधारलाई नै हल्लाइदियो, जगलाई नै है। र यो यस्तो ठुलो भयो कि यसले चाहिँ स्वयं उहाँको गडेलको जीवनमा चाहिँ यसले जीवन र आफ्नो चिन्तन, आफ्नो सोचमा चाहिँ ठुलो परिवर्तन ल्यायो। यसको निष्कर्ष के रह्यो भन्दाखेरि जो चाहिँ कट्टर म्याथमेटिसियन थिए नि, उनीहरू यस्तो खोजीमा थिए कि जुन चाहिँ एउटा म्याथको सहाराले चाहिँ सबै कुरा चाहिँ तर्क प्रयोग गरेर चाहिँ सबै कुरा चाहिँ पत्ता लगाउन सकिन्छ, सबै कुरा चाहिँ प्रुभ गर्न सकिन्छ भन्ने चाहिँ एउटा कोसिस थियो वैज्ञानिकहरूको। तर गडेलको यो थ्योरमले के साबित गरिदियो भन्दाखेरि कुनै पनि त्यस्तो सिस्टम छैन, प्रक्रिया छैन जुन चाहिँ कम्प्लिट होस्, पुरा होस् र जसलाई भेरिफाई गर्न सकियोस्, जसलाई स्वयंलाई भेरिफाई गर्न सकियोस् होइन। त्यसको मतलब के भयो भन्दाखेरि एक हिसाबले चाहिँ त्यसको अर्थ के भयो भन्दाखेरि स्वयं म्याथमेटिक्स जसलाई चाहिँ एउटा चाहिँ राजा जस्तो मानिन्छ कुनै पनि सत्य पत्ता लगाउनुको लागि, त्यो स्वयं गणित पनि अपूर्ण देखियो क्या। त्यो उहाँको खोजले चाहिँ त्यो देखायो है। स्वयं गणित र लजिक तर्क पनि को पनि लिमिट छ भन्ने कुरा चाहिँ देखायो। यस्ता सत्य हुन्छन् यो क्षेत्रमा पनि, यस्ता सत्य छन् जीवन जगतमा जुन चाहिँ स्वयं गणितले पनि कहिले पनि पत्ता लगाउन सक्दैन भन्ने कुरा प्रुभै भयो। हेर्नु, र यो कुरा त एकदमै ठुलो भयो, एकदमै ठुलो थियो हैन। र स्वयं गणितको प्रमाणिकता पनि प्रुभ गर्न सकिँदैन भन्ने कुरा हेर्नु भनेपछि यो दुईटाले गर्दाखेरि चाहिँ गणितको जग हल्लियो र त्यसले गर्दाखेरि चाहिँ अब गडेलको जीवनमा कस्तो परिवर्तन आयो त भन्दाखेरि उहाँ प्योर म्याथमेटिसियन हुनुहुन्थ्यो। त्यो भनेको उहाँले म्याथमेटिक्सलाई एउटा चाहिँ धर्म जसरी, एउटा चाहिँ सत्य जसरी चाहिँ उहाँ पनि एउटा चाहिँ सत्यको राही, सत्यको चाहिँ खोजी, जसरी बुद्धले घर छाडे, सबै कुरा छाडे, आफ्नो चाहिँ जुन घर व्यवस्था सत्यको खोजीमा चाहिँ राजमहल छोडे नि, त्यसरी नै गडेल पनि त्यस्तै कोटीको मान्छे हुनुहुन्थ्यो कि उहाँले गणितलाई चाहिँ त्यो एउटा चाहिँ परम माध्यम मान्नु भएको थियो, जसको माध्यमबाट चाहिँ उहाँले सत्य एक दिन थाहा पाउनु हुने थियो, जीवन जगतको सत्य। तर जब आफ्नै खोजले उहाँलाई आश्चर्यचकित तुलाइदियो र उहाँको जुन जसलाई चाहिँ उहाँले आफ्नो धर्म मान्नु भएको थियो गणित, जसलाई चाहिँ आफूले उहाँले आफ्नो जसमा उहाँको आफ्नो पूर्ण चिन्तन, आफ्नो पूर्ण विश्वास थियो, त्यो नै हल्लिएपछि चाहिँ पछिको समयमा चाहिँ उहाँ अध्यात्मतिर, धर्मतिर चाहिँ उहाँको झुकाव भयो पछि गएर है। अब पछिको समयमा चाहिँ उहाँ के हुनुभयो भन्दाखेरि प्योर विज्ञानमा मात्रै चाहिँ उहाँको इच्छा नभएर उहाँ चाहिँ यो चाहिँ दर्शन, यो फिलोसफी, स्पिरिचुअलिटी, अध्यात्म, धर्मतिर चाहिँ उहाँ चाहिँ ढल्किन थाल्नु भयो हैन। उहाँलाई चाहिँ पछि केमा अब इन्ट्रेस्ट जाग्न थाल्यो भन्दाखेरि मेटाफिजिक्स, मन, यो चाहिँ अब यो अस्तित्वको, यो मनको चाहिँ यो प्रकृति, विश्व ब्रह्माण्ड के हो, यसको चाहिँ उत्पत्ति कसरी भएको थियो होला, यसको चाहिँ अब प्रकृति, यसको चाहिँ नेचर हैन। र पछि के भनिन्छ भन्दाखेरि उहाँले लेबनिजको फिलोसफी पनि पढ्न थाल्नुभयो र उहाँले चाहिँ अब पछि गएर चाहिँ आफ्नै एउटा म्याथमेटिकल चाहिँ एउटा प्रुफ पनि निकाल्नु भयो भनिन्छ, जसले चाहिँ गडको एक्जिस्टेन्सलाई चाहिँ प्रुभ गर्छ भनिएको छ। He developed his own version of mathematical ontological proof for God's existence, an argument showing that God's existence could be demonstrated logically under certain assumption रे। भनेपछि यो विश्व ब्रह्माण्डमा यो भगवान भन्ने कुरा अथवा चाहिँ एउटा चाहिँ परमात्मा अथवा चाहिँ एउटा विशेष एउटा चाहिँ चेतन छ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गर्नुभयो आफ्नो म्याथमेटिकल तरिकाबाट भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ है। अब यो चाहिँ अब रह्यो, मैले क्विकली रिसर्च गरेर चाहिँ केही फ्याक्ट जम्मा गरेको थिएँ र त्यो नै मैले सेयर गरेँ यहाँलाई। यो जुन विज्ञान वैज्ञानिकहरूको जुन दौड छ, यो के को दौड छ त भन्दाखेरि एउटा अहिले वैज्ञानिकहरू चाहिँ एउटा युनिफिकेसन थ्योरीको पछि चाहिँ लागिरहेको छन्। त्यो भनेको के हो त भन्दाखेरि वैज्ञानिकहरूले जीवन जगत बुझ्नको लागि चाहिँ उनीहरूले जुन जुन नियमहरू खोजी गरे, वैज्ञानिकहरूले चाहिँ फरक फरक क्षेत्रमा चाहिँ फरक नियमले काम गरेको पाए। जस्तै न्युटनले एउटा क्षेत्रमा एउटा किसिमको सत्य पाए, एउटा किसिमको चाहिँ नियम, म्याक्सवेलले चुम्बकको विद्युतको क्षेत्रमा अर्को नियम पाए हैन। अब आइन्स्टाइनले चाहिँ समय र स्पेस जुन चाहिँ यो खाली जग्गा, खाली चाहिँ यो विश्व ब्रह्माण्डको चाहिँ यो खालीपन छ, त्यसमा चाहिँ एउटा नियम पाए। यसरी वैज्ञानिकहरूले फरक फरक नियम पाएका छन्। अहिले वैज्ञानिकहरूले सबैको योग पत्ता लगाउन चाहिँ कोसिस गरिरहेको छन्, जसलाई चाहिँ युनिफिकेसन थ्योरी भनिन्छ, कि एउटै त्यस्तो सत्य जसले चाहिँ यो सबै कुरा चाहिँ बुझाओस्, सबै कुरालाई जोडोस्, ग्राभिटी, इलेक्ट्रोम्याग्नेटिजम हैन, यो टाइम एन्ड स्पेस, यो सबै कुरालाई चाहिँ जोडोस्। भनेपछि अहिले वैज्ञानिकहरू योगको पछि नै लागिरहेका छन् कि यो सबै फरक फरक नियम सत्य चाहेन, किन भन्दाखेरि एउटा क्षेत्रको सत्य नियमले अर्को क्षेत्रमा काम गर्दैन रहेछ। त्यही भएर यो फरक फरक मोडेललाई चाहिँ सबैलाई चाहिँ गाँसेर चाहिँ एउटै त्यस्तो सत्य जसबाट चाहिँ यो विश्व ब्रह्माण्ड चाहिँ चलिरहेको छ, विश्व ब्रह्माण्ड चाहिँ त्यो नियम फलो गरिरहेको छ विश्व ब्रह्माण्डले। र त्यस्तो नियमको पछि चाहिँ अहिले वैज्ञानिक अघि बढेको देखिन्छ। अब म के भन्छु भन्दाखेरि अन्तिममा चाहिँ म दुईटा व्यक्तित्व देख्छु, एउटा वैज्ञानिक र एउटा चाहिँ बुद्ध। बुद्ध शान्त छन्, बुद्ध आफ्नो आसनमा बसिरहेका छन्। बुद्ध एउटा आफ्नो कोठामा अथवा रुखको मुनि हुनसक्छ, आसनमा चाहिँ शान्तसँग आँखा चिम्लेर बसिरहेका छन्। र बुद्ध त्यो मनुष्य हो जसले चाहिँ आफ्नो खोजको, जसको खोज समाप्त भयो हैन, जसमा अब कुनै पनि प्रश्न बाँकी रहेन र जसले जीवनमा परम विश्राम प्राप्त गरेको छ, परम आनन्द प्राप्त गर्यो भने अर्कातिर वैज्ञानिक जो चाहिँ अहिले पनि आफ्नो रिसर्च ल्याब प्रयोगशालामा चाहिँ 24 घण्टा व्यस्त छन् र जसको व्याकुलता चाहिँ हरेक खोजसँगै बढ्दै गएको छ र उसको प्रश्न एउटा हल गर्दाखेरि 10वटा 100वटा प्रश्न निस्किरहेको अवस्था छ। यसरी चाहिँ एकातिर बुद्ध छन् जसको खोज समाप्त भयो, जो चाहिँ अब शान्त छन्, जो चाहिँ आनन्दित छन्, जसको वर्षौंको जीवनको तिर्खा मेटिएको छ भने अर्कोतिर वैज्ञानिक जो चाहिँ अहिले पनि चिन्तित छन्, दुखी छन्। दुवैजना म बुद्ध र वैज्ञानिक दुवैलाई सत्यको खोजी नै ठान्छु। दुवैजना सत्यको पछि नै लागिरहेको छन् र एकजनाको यात्रा बहिर्गामी बाहिर छ भने अर्कोको यात्रा भित्र छ। एकजनाले भित्र खोजे र अर्कोले बाहिर खोजे। र जीवनमा हामीले जे सिक्छौँ, जे अध्ययन गर्छौँ, जे जान्छौँ, यो यी दुवै व्यक्तित्वबाट प्रभावित छ। हामी इन्फ्लुएन्स्ड छौँ कि त बुद्धबाट कि त वैज्ञानिकबाट। त्यसैले आज मैले यो शीर्षक छाने कि यो महत्त्वपूर्ण कुरालाई चाहिँ यहाँको अगाडि राख्नु कि कसको बाटो बढी भरपर्दो छ। जीवनको दृष्टिकोणमा हेर्ने हो भने तपाईँले कसलाई फलो गर्नुहुन्छ त? वैज्ञानिकलाई या बुद्धलाई? उसलाई फलो गर्नुहुन्छ जसको यात्रा टुङ्गिएको छ र जसको अनन्त प्रश्न सबै सेलाएको छ र जसले स्वयंलाई चिनेको छ र विश्व ब्रह्माण्डलाई पनि जानेको छ भने अर्कोतिर वैज्ञानिक जसको हरेक प्रयत्नसँगै उसको चिन्ता, उसको कन्फ्युजन, उसको एङ्जाइटी बढ्दै गएको छ। अहिलेको समयमा म के देख्छु भन्दाखेरि जुन वैज्ञानिकहरूको जुन प्रयास, जुन युनिफाइड थ्योरीको पछि लागिरहेका छन्, यो कतै अध्यात्मको निकटतम पुग्ने यात्रा त होइन। के यो पनि हुन सक्छ कि आखिर जुन वैज्ञानिकहरू पहिला तोड्नमा व्यस्त थिए अहिले जोड्नमा व्यस्त भइरहेका छन् भनेपछि उनीहरू पनि त्यही एक अद्वैत, त्यही एकको पछि एकको अहिले चासो जिज्ञासा बढिरहेको देखिन्छ। बुद्धले त 2000 वर्ष अगाडि नै, बुद्धहरूले त धेरै समय, धेरै काल अगाडि, धेरै समय अगाडि नै उनीहरूले त यो पत्ता लगाइसके र उनीहरू रोकिसके र जीवन र विश्व ब्रह्माण्डको सत्य जानेर उनीहरू तृप्त भएर बसिसकेका छन् भन्ने वैज्ञानिकहरू पनि त्यही दिशामा अघि बढिरहेको पनि महसुस हुन्छ। जे भए तापनि हाम्रो अगाडि चुनाव छ, अन्तर्यात्रा र बहिर्यात्राको। हामीले चुन्नु पर्यो, हामी बहिर्यात्रा संसारमै जान्छौँ, संसारमै खोज्ने हो कि अझै पनि हामीलाई संसार पुगेको छैन कि अझै पनि संसारको दुःख कम भएर अझै पनि संसारमा आश छ, अझै पनि बाहिर नै जे हुन्छ बाहिर नै हुन्छ भन्ने आश छ कि अब समय आयो अन्तर्मुखी हुने। यही प्रश्न, यही चिन्तन राखेर चाहिँ आजको संवादलाई टुङ्ग्याउन चाहे। अब अर्को संवादमा अर्को टपिक लिएर आउने नै छु। आजको लागि यति नै। धन्यवाद। शुभरात्रि।